रामहरि खतिवडाको त्यसमा भूमिका छ। सुरुको दिनमा उहाँले आफूलाई कुलिङ पिरियडकै पक्षमा उभ्याउनु भएको थियो। कुलिङ पिरियड 2 वर्ष राख्ने भनियो, तर कसैलाई थाहै नदिई कुलिङ पिरियडमा चलखेल भयो, त्यहाँ षड्यन्त्र भयो। प्रतिसभाबाट विधेयक पारित भएपछि मात्रै थाहा भयो कुलिङ पिरियडको व्यवस्था गायब भयो। त्यसपछि सुरु भयो हङ्गामा, जताततै संसदका सांसदहरूमाथि प्रश्नै प्रश्न। सबैले भने हाम्रा देशका सांसदहरू आफूले बनाएको कानुन, आफूले हस्ताक्षर गरेको विधेयकमा कुलिङ पिरियड कसरी गायब भयो उनीहरूलाई थाहा हुँदैन। कुलिङ पिरियड भन्ने विषयमा विवाह भएपछि छानबिन समिति बन्यो। समितिले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडालाई जिम्मेवार ठहरायो र खतिवडाले आफू दोषी नभएको दाबी गरिरहे। तर आज नैतिकताको आधार भन्दै राजीनामा दिए। नैतिकताको आधारमा राजीनामा दिनु राम्रो कुरा हो। रामहरि खतिवडाले नैतिकता देखाए वा राजीनामा दिन बाध्य भए।